आज यसरी ट्रेलर हजुरहरूलाई देखाउन पाउँदाखेरि चाहिँ एकदमै मनबाटै खुसी लागिरहेछ, किनभने यो प्रोजेक्टमा इन्भल्भ भएको अलमोस्ट मेरो एक वर्षभन्दा धेरै भइसक्यो, होइन? अनि not only as an actor, मलाई मेरो प्रड्युसर सागरजीले एज एन एक्जिक्युटिभ प्रड्युसर भएर एउटा रोल एन्ड रेस्पोन्सिबिलिटी पनि दिनुभएको हो। सो होपफुली मैले त्यो राम्ररी रेस्पोन्सिबिलिटी निभाएँ। एनिवेज, हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो? साँच्चीकै भन्नु न, रेस्पोन्स नै आएन हजुरहरूकोबाट त। Thank you so much. हजुरहरूले ट्रेलर इन्जोय गर्नुभयो होला। This was my first time doing a female oriented film. अनि यो क्यारेक्टरमा चाहिँ मैले अलमोस्ट 6 मन्थ्स सुदीप्ता दिदीसँग बसेर क्यारेक्टरलाई एक्सप्लोर गरेर, डेभलप गरेर, अड्याप्ट गरेको थिएँ। अनि this movie and this character means so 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 much to me. अनि finally after so long trailer देखाउन पाउँदाखेरि चाहिँ म चाहिँ एकदमै नै खुसी छु आज। सो त्यही भन्दै आशा गर्छु हजुरहरूले ट्रेलर मन पराइदिनु भयो अनि मुभी पनि अझै मन पराउनुहुन्छ। अनि त्यही हो, आज ट्रेलर हेरिदिनु आउनुभयो, सधैँ यसरी नै माया र सपोर्ट गरिदिनुहोस् always. Thank you so much.
हिजो मात्र आइपुगेँ म यो ट्रेलर रिलिजको लागि। अनि अनेस्टली भन्दाखेरि मैले यो रिरन्सहरू केही पनि हेरेको थिएन, so this was my first time viewing as well. अनि अडियन्स भएर हेर्दाखेरि अनेस्टली भन्दाखेरि I am so proud to be a part of this project, किनकि सुदीप्ता दी, जुन एङ्गल तपाईँले लिएर यो रमिताको पिरतीलाई प्रेजेन्ट गर्नुभएको छ, it's like really hats off to you. अनि सागर दाई, हजुरलाई पनि एकदमै एज अ अडियन्स मलाई एकदमै मन पर्यो। And I think as a character as well, आनासँग movie share गर्नको लागि, स्क्रिन सेयर गर्नको लागि धेरै वर्ष पर्खिनु पऱ्यो। I think we used to talk as well पहिला नै, सँगै स्क्रिनमा आउँदाखेरि I think it'd be really good भनेर हामी कुरा हुन्थ्यो। तर फाइनली यो रमिताको पिरतीमा we are coming together, and I hope you guys enjoyed मेरो नयाँ लुक्स एज वेल।
लेन्स छैन, लेन्स छैन क्या? यता बिग्रिन्छ नि त, लेन्स छैन, यस्तो गर्छ यार।
ओके, ठिक छ। साथीहरू, विवाद नगरौँ। ठिक छ, समीरजीले अब आफ्नो आफ्नो विचार, आफ्नो अनुभव सेयर गरिदिनुहुन्छ चलचित्रका बारेमा। So Samir Shrestha.
Hello everyone, first of all धेरै धेरै धन्यवाद हजुरहरूलाई आज यहाँ आइदिनु भएकोमा। अनि अर्को thank you चाहिँ हाम्रो मुभी टिमलाई। I think यो मेरो फर्स्ट मुभी थियो अनि मैले एकदम राम्रो टिम पाएँ जस्तो लाग्छ, एकदम कोअपरेटिभ, एकदम मिलनसार, होइन? अनि I'm blessed, हाम्रो फिमेल डाइरेक्टर यस्तो लाइक अब मुभीमा यस्तो सिन्स थियो जुनमा चाहिँ मलाई अलिक कम्फर्टेबल थिएन, तर उहाँले चाहिँ त्यो बुझिदिनु भयो, होइन? अनि त्यसपछि त्यही अनुसार हाम्रो इन्टायर टिम एकदम मिलनसार हुनुहुन्थ्यो। मलाई एकदम राम्रो लाग्यो टिजर। हजुरहरूलाई कस्तो लाग्यो? I mean trailer, sorry.
दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। प्रमोसनको लागि थोरै हेल्प पनि गरिदिनुहुन्छ भन्ने आश पनि गरेको छु। अनि चलचित्र राम्रै बनेको छ जस्तो लाग्छ। अब एकचोटि ट्रेलर हेर्नु न, अनि त्यसपछि क्वेसनहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला।
अब हाम्रो यो रमिताको पिरतीको रिलिज मिति एकदमै नजिकिसकेको छ। माघ 23मा हाम्रो रिलिज मिति छ। अब चाहिँ मलाई त्यही अब ट्रेलर भर्खरै हामीले देखायौँ, होइन? अब तपाईँहरूको प्रतिक्रिया चाहिँ के छ भन्ने कुरा चाहिँ खासमा हाम्रो अब हामीले बोल्ने भन्दा पनि तपाईँहरूको प्रतिक्रिया के छ, अनि त्यसमा चाहिँ हामीले त्यसरी चाहिँ कुरा गर्न पायो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्यो है। मैले धेरै भूमिका नबाँधिकन यहाँ आइदिनु भएकोमा धन्यवाद। र यो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। Thank you, thank you so much.
कुरा एकछिनमा राख्छु। सुरुमै म निर्देशकज्यूबाट जान चाहन्छु। निर्देशकज्यूलाई चलचित्र रमिताको पिरती मैले अघि पनि जानकारी गराएँ। हामी सबैले यसलाई लभ स्टोरी चलचित्र भनिरहेका छौँ। त्यो लभ स्टोरी चलचित्रभित्र पनि कसरी बग्छ त्यो कथा, अलिकति कथासार, आज हामीले ट्रेलर पनि हेरिसकेका छौँ, थोरै प्रकाश पारिदिनु हुनका लागि र चलचित्र निर्देशनको उहाँको अनुभव सेयर गरिदिनका लागि म निर्देशकज्यूलाई हार्दिक अनुरोध गर्छु।
मेरो नाम जलन लामिछाने। यो मेरो फर्स्ट फिल्म हो। फिल्ममा धेरै स्क्रिन टाइम त नहोला, तर इम्पोर्टेन्ट क्यारेक्टर छ। सो त्यही नै हो। फिल्म हेरिदिनु होला। ट्रेलर पक्कै पनि राम्रो लाग्यो होला। फिल्ममा 23मा गएर हजुरहरूले हल्ला गरिदिनु होला, हेरिदिनु होला। त्यही नै हो। Thank you so much.
यस चलचित्रकी निर्देशक आदरणीय दिदी सुदीप्ता दिदीलाई एउटा क्यारेक्टरको लागि ट्रस्ट गरिदिनु भयो मलाई। त्यसै गरी म हाम्रो प्रोड्युसर दाई सागर दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले विशेष धन्यवाद दिनुपर्ने हुन्छ यस फिल्मको को-राइटर सिजन सापकोटालाई। त्यसै गरी रमिताजीलाई, मतलब एनाजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। को-एक्टिङको लागि एकदमै उहाँ ठुलो कलाकार भएर पनि म नयाँ कलाकारलाई एकदम सपोर्ट, सहज फिल गराइदिनु भयो। काहीँ पनि नर्भसनेस केही भएन, झन् धेरै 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 कम्फर्टेबल फिल गराइदिनु भयो काम गर्नको लागि। उहाँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एभ्रिवान, मलाई चाहिँ एकदमै यहाँनिर उभिँदाखेरि एकदम नस्टाल्जिया जस्तो फिल भइरहेको छ। सुरुमा प्रकाशको बेलामा चाहिँ यसरी प्रेस मिट भएको थियो, अनि त्यति बेला फर्स्ट टाइम यहाँहरूलाई देखेको थिएँ होइन, अनि कस्तो ह्याप्पी, एकदम गुड फिल भइरहेछ। Thank you so much आइदिनु भएकोमा। अनि यो रुमले एकदमै वार्म फिल पनि गरायो आफ्टर ट्रेलर, अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि ट्रेलरमा यहाँहरूले मेरो क्यारेक्टर देख्नुभयो, अनि म चाहिँ एकदमै नर्भस पनि छु, अनि I'm still waiting for cinema, जहिले रिलिज हुन्छ हेरिसकेपछि चाहिँ यहाँहरूलाई कस्तो फिल हुन्छ होला भनेर त्यही दिनलाई मात्र अझै बढी कुरिरहेको छु। स्टिल नर्भस अनि I think excitement पनि छ। अनि सबसे खुसी लागेको कुरा चाहिँ एउटा फिमेलको कथालाई चाहिँ यसरी एकदमै सेन्ट्रिक अनि यति डेप्थली चाहिँ सुदीप्ता दिदीले, हाम्रो डिरेक्टरले जसरी भन्न खोज्नु भएको छ, त्यसको लागि चाहिँ I'm really proud of her, अनि I'm really happy अनि ग्रेटफुल। मेरो हार्ट एकदमै ग्रेटफुल छ, उहाँले मलाई चाहिँ यसरी देख्नुभयो अनि यो अपर्च्युनिटी दिनुभयो। Thank you so much.
मेरो क्यामियो छ सानो, त्यो चमाटवाला। या, अब त्यो हेर्ने बित्तिकै I was like, "Oh my God." Yeah, first of all, thank you so much, Anna, for going through that, and like, she encouraged me, होइन होइन, हान्नु बेसमरा हान्नु रे के। So thank you so much for encouraging me on that. Yeah, अब अडियन्स, अब क्यामियो भन्दा पनि अडियन्सको पर्सपेक्टिभबाट मैले ट्रेलर हेर्दा या सँगै सँगै कराइरहेको थिएँ होइन, राशिहरू सुनिरहेको थिएँ। So I really enjoyed it and congratulations to all the team, specially Sudipta and Sagar दाईलाई। So yeah, and thank you so much for bringing me aboard in this project. Yes, thank you so much.
गएर तपाईँहरूले हेरिदिनुहोस् फिल्म। अनि अर्को कुरा चाहिँ फिल्म बनाउनुको लागि चाहिँ पैसा मात्र पनि होइन, होइन, कथाले मागेको अनुसार चाहिँ रिसोर्सेसहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले जुटाउन सकिन्छ। हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ बेस्ट ट्राई चाहिँ के गरिरहेछौँ भन्दा हाम्रो स्टोरीले डिमान्ड गरेको रिसोर्सेसहरू चाहिँ फुलफिल गर्न खोजिरहेछौँ। त्यो कुरा चाहिँ अब यति नै लाग्यो मोनेटरी भ्याल्युमा। र अब त्यो उठाउने प्लान के छ भन्दाखेरि अभियसली एज अ निर्माताको एउटा हैसियतले बोल्दाखेरि चाहिँ लगानी गरिसकेपछि लगानीको चाहिँ प्रतिफल एउटा क्यालकुलेसन त हुन्छ नै, तर अहिलेको फेजमा हामी के छौँ भन्दाखेरि यो फिल्मलाई हलसम्म, अडियन्ससम्म पुगाउनु।
खासमा अस्ति साँच्चीको मैले पर्सनली पनि एक्लो हेरेको छु होइन, अनि मलाई पनि फिल भएको कुरा हो, अलिकति कस्तो भनेदेखि ल्याङ्ग्वेज ब्यारियर चाहिँ म्याक्सिमम् छ, तर I think कस्तो इमोसनल थिममा बनेको फिल्म हो होइन। थोरै सर्टेन सर्टेन पार्टहरूमा हामीले इङ्ग्लिस राखेको छौँ, because अहिलेको टाइममा म्याक्सिमम् पिपल अलिकति एजुकेटेडै हुनुहुन्छ, अर्बन प्लेसलाई नै टार्गेट गरेर बनेको पनि हो फिल्म होइन। अनि रुरलको लागि पनि के छ भने इमोसन्स चाहिँ छ, एउटा ह्युमनले फिल गर्ने इमोसन। अनि मलाई अलिकति एक्लो हेरेपछि चाहिँ अलिकति सबटाइटल पनि नेसेसरी छ है भनेर त्यो पनि हालेको छु, जहाँ ठाउँमा चाहिँ इङ्ग्लिस युज भएको छ।
ओहो, यो त अब तपाईँले भर्खर सोध्नुभयो, अब मैले पनि रिथिङ्क नै गर्नु पऱ्यो। यति खर्च गर्नुपर्ने भने त अब घर जग्गा नै बेच्नुपर्छ होला होइन। हाम्रो प्लानिङमा चाहिँ एउटा पनि टिकट नकिन्ने नै हामी यो प्लानिङमा चाहिँ स्टिक छौँ है। अब यसमा चाहिँ मलाई के छ भन्दाखेरि मैले गर्ने अनुरोध चाहिँ टिकट किन्ने वातावरण चाहिँ कसले बनायो भन्ने कुरा हो। त्यो त हामी सबैजनाले हो नि त, फिल्म इन्डस्ट्रीको सबै मान्छेले बनाएको हो नि त। के गरिरहेछौँ भन्दाखेरि एउटा कन्टेन्ट आउँछ, गीत आउँछ, ट्रेलर आउँछ, त्यसलाई चाहिँ फेक बुस्टिङ गरेको छ, मान्छेलाई झुकाएको छ, सबै कुरा किनिरहेको छ, तर अन्तिममा चाहिँ उसले आफैले आफैलाई मूर्ख बनाइरहेको छ मेकरले। र यो कुरामा चाहिँ हामी सबैजना सपोर्ट गरिरहेछौँ, मिडियाले गरिराख्नु भएको छ, सबैजनालाई भन्दिनँ, सबै फिल्म मेकरलाई पनि भन्दिनँ, तर यो कुरा त मैले पनि भर्खर बुझिरहेको छु यस्तो हुँदो रहेछ मार्केट भनेर होइन। टिकटको लागि 40 लाख, 50 लाख, 1 करोड अब छुट्याउनु पर्दो रहेछ। अब त्यसको केही नभए पनि तपाईँको सर्टेन पर्सेन्ट आफूलाई आइ नै हाल्छ। यो फेक बुकिङ गरेर अडियन्सलाई झुक्काएर हलको सो थाम्नको लागि जसरी चाहिँ प्रमोसन प्लानिङ जसरी नेपालमा चलिरहेको छ, यो कुरामा चाहिँ I think हामी चाहिँ अपोज छौँ यसको, होइन? हामी चाहिँ यसमा समर्थनमा छैनौँ। यो कुरा चाहिँ हामी समर्थनमा छैनौँ भन्दै गर्दाखेरि फिल्मको कथावस्तुलाई चाहिँ तपाईँहरूले पनि भनिदिनु पर्यो, यो फिल्म केही नयाँ कथावस्तु लिएर आइरहेको छ, यो फिल्म किन हेर्ने भन्ने कुरा अलिकति खुलाइदिनुहोस्, सो that अडियन्सले आफै फिल्म हेर्न आओस्। हामीले टिकट किन्न बाध्य नबनाइदिनुहोस्। हामी टिकट किन्ने प्लानिङमा छैनौँ।
नि त यो नेपालमा सबै कुराहरू अनि चुनावको माहौल भयो, हामीले त्यो सोचेर फिल्म बनाएकै होइन। मलाई पहिल्यैदेखि भ्यालेन्टाइन्समा चाहिँ this Valentine's let's celebrate ब्रेकअपै भन्नु थियो क्या। त्यो भएको कारणले गरेर चाहिँ अब के भन्ने, ब्याक अफ हुन नि मन छैन र ब्याक अफ हुने कन्डिसन पनि छैन। अनि I think कन्ट्रीको सिचुएसन अलिक सिरियस छ, तर हाम्रो पनि त्यस्तै सिचुएसन भएको कारणले गरेर I think अब त्यही नै हो कुरा चाहिँ। अब अरू ठाउँमा अरू अरू बेला रिलिज गर्नु भने अलिक इम्प्याक्टफुल नभएको कारणले गरेर नै यही नै डेट फिक्सै होला।
त हो त, अनि रमिताको लागि।
अहिलेको लागि सोधीको लागि
हजुर।
अब अहिले त रमिता आउँदैछ होइन, अभियसली रमितालाई नै
रमिता।
तपाईँहरूको चिनजान, मतलब एनाजी र धीरजको चाहिँ फर्स्ट भेट कस्तो थियो दुईजनाको? फर्स्ट भेट कस्तो थियो धीरजीसँग हजुरको?
Maybe तर it's been a while, धेरै टाइम भयो। तर त्यही भए पनि तर होइन, I think like we always connected, जहिले पनि के अरे हाई हेलो भइरहेको हुन्थ्यो तर I think honestly for me it was experiment जस्तो लाग्छ मलाई, किनकि इभन त्यही हाम्रो एउटा सिनमा चाहिँ, त्यो एउटा मेन इम्पोर्टेन्ट सिनमा चाहिँ we did it one टेकमा। अनि त्यो चाहिँ मेरो लागि एकदमै, even now like thinking back on it, like we actually worked really hard for it. कति रिहर्स गऱ्यौँ, लाइक हुन्छ नि त्यहाँ वान टेकमा त अब धेरै कुराहरू कन्ट्रोल गर्नुपर्ने थियो र हामी एउटै रुममा बसेर पनि धेरै कुराहरू को फ्याक्टर्सहरू थियो त्यहाँभित्र होइन, सामानहरूदेखि लिएर के गर्ने कसो गर्ने अनि इमोसन्सदेखि लिएर इमोसन पनि ब्रेक हुनु भएन। अनि I think that scene was nearly कति one take, nearly 5 minutes long one take shot छ, जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट सिन थियो। अहिले पनि thinking back on it, I think त्यो सिन चाहिँ दर्शकहरूले चाहिँ त्यो हेरिसकेपछि they're gonna love for sure.
ए ओके, भनेपछि लभ परिरहेको छ, ब्रेकअप अहिलेसम्म भएको छैन।
ब्रेकअप नै भएको
अब ब्रेकअप भएको छैन भने त लभ पनि परिरहेको छैन कि लभ परिरहेछ?
त्यो त नो वान।
पोस्टर हेर्दाखेरि एकदम अग्लो र यङ हुन्छ। उहाँहरू तिनजनाको इक्वल इम्पोर्टेन्ट रोलहरू छ फिल्ममा। अनि उनीहरूको जानको लागि कसरी इम्प्याक्ट पारेको छ।
कस्तो गीतमा यस्तो रोमान्टिक फिल्ममा काम गर्दा कस्तो अनुभव छ?
रोमान्टिक भन्दा पनि